नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। र आज मार्केटले एउटा यो सपोर्ट लेभललाई ब्रेकडाउन गरिसके पछाडि अलिकति अलिकति पेनिक सेल पनि आएको थियो। आज एउटा बेरिस माराबुजु क्यान्डल बनाएर मार्केट लगभग 32 अङ्कको गिरावटसहित अहिले मार्केट 2655मा आएर क्लोजिङ दिएको छ। र भोल्युम हेर्नुहुन्छ भने केही घटेको छ, 7 अर्ब 7.5 अर्ब चान्चुनको भोल्युमहरू आएको छ। अब मार्केट घटिरहँदा कुन चाहिँ लेभलबाट मार्केट फर्किन सक्ला, कुन चाहिँ लेभलबाट मार्केटले अब पुलब्याक दिएला, यी सबै कुराहरू हामी चर्चा गर्नेछौँ। त्यस पछाडि सेक्टरहरू आज केही पोजिटिभ भएको सेक्टरहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ र तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि रिप्लाई हामी दिनेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूको पनि कुनै जिज्ञासा भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। जस्तै ओभरअलमा आज मार्केट हेर्नुहुन्छ भने 2695.94 अङ्कमा आएर मार्केट क्लोजिङ दिएको छ। -32 अङ्कले मार्केट गिरावटसँगै 1.20% मार्केट घटेको छ भने मार्केटमा भोल्युम पनि आज घटेको छ, 7.5 अर्ब चान्चुनको भोल्युम आएको छ। हिजो अस्ति 8 अर्बभन्दा माथिको भोल्युम थियो भने आज 7.5 अर्बको भोल्युम आएको छ। भोल्युम चाहिँ केही घटेको छ है। अब सेक्टरमा हेर्नुहुन्छ भने आज लगभग सबैजसो सेक्टर घटे पनि म्यानुफ्याक्चरिङ सेक्टर केही सामान्य भए पनि ग्रिन देखिएको रहेछ हैन। अरू चाहिँ सबैजसो घटेको थियो। ब्याङ्किङ पनि घट्यो, फाइनान्स घट्यो, होटल घट्यो, हाइड्रो घट्यो, इन्भेस्टमेन्ट घट्यो हैन। अरू सबै जुन हिजो अस्ति बढेका सेक्टरहरू माइक्रो फाइनान्स घट्यो हैन, अरू सबैजसो चाहिँ घटेको छ ओभरअलमा हेर्दाखेरि। अब हामी नेप्सेकैतिर लागौँ। नेप्सेले आज हेर्नुहुन्छ भने एउटा बियरिस माराबुजु क्यान्डल बनाएको छ, एउटा बियरिस मोमेन्टमको क्यान्डल चाहिँ बनाएको छ यसले हैन। अलिकति डाउन ट्रेन्डको सेन्टिमेन्ट, अलिकति लगानीकर्ताहरूमा कन्फिडेन्सको लेभल लुज भइराखेको अवस्था चाहिँ यसले देखाउँछ। र अहिले फेरि यसरी हेर्दाखेरि ठ्याक्कै हामी सपोर्ट एरियामा चाहिँ आएका छौँ। लगभग 2660को रेन्ज, 55-60को रेन्ज भनेको एउटा सपोर्ट एरिया थियो, त्यही सपोर्ट एरियामा चाहिँ आज मार्केटले आएको छ। अब यसमा हेर्नै पर्ने कुरा, बुझ्नै पर्ने कुरा चाहिँ दुईटा अप्सनहरू रहन सक्छ, आइदर अर है। त्यस कारणले गर्दा त्यो कुरा पनि म तपाईँहरूलाई बताउनेछु। फर्स्टमा हेर्नुहुन्छ भने आज 20 दिनको यामेलाई पनि मार्केटले के गरेको छ भन्दा ब्रेकडाउन गरेको छ। भनेपछि 20 दिनको यामेलाई ब्रेकडाउन गरिसके पछाडि अब तत्कालै यसले पुल ब्याक दिएन भने मार्केटमा केही थप गिरावट चाहिँ लम्बिन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ है। अब यदि भोलि नै यसले पुल ब्याक दिएन भने चाहिँ यो सपोर्ट एरियाबाट यो 2660 भन्दा माथि नै बसेन भोलि मार्केट भने यसले केही गिरावट चाहिँ लम्बिन सक्छ, केही थप करेक्सन चाहिँ लम्बिन सक्ने सम्भावना देखिन्छ। तर भोलिको दिनमा केही पोजिटिभ हुने चान्स पनि उत्तिकै छ, किनभने यो एरिया भनेको अहिले जुन लेभलमा मार्केट छ त्यो लेभल भनेको एउटा स्ट्रङली सपोर्ट एरिया भएको कारणले त्यो लेभलमा पक्कै पनि मार्केटले एउटा राम्रो चाहिँ सपोर्ट लिन सक्ने सम्भावना पनि उत्तिकै छ है। अब हामी बढ्छ मात्रै भनेर नाच्यौँ कि अब घट्यो भने के गर्ने र बढ्दाखेरि के गर्ने, कुन चाहिँ रेन्जमा बढ्यो भने के गर्ने भनेर हामीले हेर्नुपर्ने हुन्छ है त। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि तपाईँको अरू हिजो अस्ति हामीले हेरेको सेम नै हो। पीको लेभललाई रेजिस्टेन्स बनाएर त्यहाँभन्दा तल आएरै क्लोजिङ दिएको छ होइन, त्यहाँभन्दा तलै आएर क्लोजिङ छ, तलै आएर ओपनिङ छ। भनेपछि मार्केटले अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति करेक्टिभ सेन्टिमेन्ट नै देखाएको छ। लगभग म्याग्डीले पनि अब सेल सिग्नल दिन्छ कि जस्तो देखिएको छ, तर सेल सिग्नल दिइसकेको चाहिँ छैन। हिस्टोग्रामले डाइभर्जन हुँदैछ तर सेल सिग्नल स्टिल दिएको छैन। अब यहाँ पनि तपाईँको सेल सिग्नल दिन्छ कि जस्तो भएर फेरि पुल ब्याक पनि दिएको थियो, त्यस्तो पनि हुनसक्छ। Let's see, अझै पनि हामी वेट नै गर्नुपर्ने हुन्छ। आरएसआई 40 भन्दा माथि नै छ, 43को रेन्जमा छ होइन। ओभरअलमा हेर्दा अहिले सर्ट टाइम फ्रेममा नयाँ स्टक बाई गर्नको लागि चाहिँ अलिकति वेट एन्ड वाचको अवस्थामा चाहिँ मार्केट देखिन्छ है। तर यो घटिरहँदा यो सपोर्टतिर आउँदाखेरि हामीले बाई एकुमुलेसनको लागि चाहिँ हेर्नै सक्छौँ। मैले हिजोको लाइभमा भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, यो 2655-60को रेन्ज यो एरिया भनेको एउटा सपोर्ट एरिया हो। पक्कै पनि भोलि यहाँबाट केही न केही एउटा पुल ब्याक चाहिँ मार्केटले दिन सक्छ। घटिहाल्यो भने पनि अब के हुनसक्छ त्यो दुइटै कुरा चाहिँ म तपाईँहरूलाई चर्चा गर्नेछु है। जस्तै सधैँजसो हामीले गरेको एनालाइसिस म तपाईँलाई बताउँछु, त्योभन्दा अगाडि हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन्छु। क्लास हाम्रो बेलुका 8 बजे हुन्छ अनलाइनमा हैन। तपाईँले यो वाट्सएप नम्बरमा के गर्न सक्नुहुन्छ भन्दा म्यासेज कल गरेर तपाईँले डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ। बेलुका 8 बजे जुमबाट हुने क्लासमा तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, केही सिकेर यो मार्केटमा लगानी गर्छु भन्ने सोच्नु भएको छ भने तपाईँहरूको लागि यो क्लास चाहिँ एकदमै राम्रो हुनेछ है त। र अब हाम्रो के छ त भन्दाखेरि अहिले मार्केट यो प्राइस च्यानल अन्तर्गत पनि मार्केट चाहिँ देखिन्छ हैन। यो प्राइस च्यानलको सपोर्ट एरिया थियो यो हैन, स्ट्रङली सपोर्ट एरिया हो। त्यो सपोर्टलाई आज के गरेको छ, भत्काएको छ हैन, ब्रेकडाउन गरेको छ। भनेपछि अब भोलि नै यो सपोर्टभन्दा माथि यदि मार्केट आउन सकेन भने चाहिँ मार्केटमा थप केही गिरावट चाहिँ लम्बिन सक्छ। त्यस कारणले हामीले दुईटा पोजिसन चाहिँ मार्केटमा हेर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु है। अब एउटा अप्सन भनेको हामीले जहिले पनि ट्रेडर भइसके पछाडि दुईटै अप्सन चाहिँ हामीले हेरेर बस्नुपर्छ है। जस्तो तपाईँले यहाँबाट यहाँ हेर्नुहुन्छ भने यसले याम प्याटर्न अथवा डबल टप बनाएको छ है, यो डबल टप बनाएको छ। अब यो डबल टपमा चाहिँ यो नेक लाइन ठ्याक्कै आज आएर नेक लाइनमा बसेको छ मार्केट। अब यो नेक लाइनबाटै सपोर्ट लिने चान्स चाहिँ एकदम म्याक्सिमम हुन्छ है। त्यस कारणले भोलि केही ग्रिन अथवा हरियो हुने सम्भावना चाहिँ देखिन्छ। तर यदि बाई the way यहाँबाट फेरि ब्रेकडाउन गर्यो भने चाहिँ यसले के गर्न सक्छ भन्दा यसरी यसलाई फेरि रिटेस्ट गरेर फर्दर केही मार्केट चाहिँ अलिकति तलतिरको यात्रामा चाहिँ आउन सक्ने सम्भावना रहन्छ। त्यस कारणले हामीले दुईटा वेहरू चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा सम्भावना त्यो, अर्को सम्भावना भनेको यहाँबाट फेरि मार्केट चाहिँ कहाँ जाने, माथितिर हायर हाईकै श्रृङ्खलामा जाने। एउटा दुईटा वे चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। यो एउटा जुन डबल टपको प्याटर्न बनेको छ, यो प्याटर्नले हामीलाई दुईटै वे देखाउँछ है, either up trend or down trend भन्ने देखाउँछ। त्यसको लागि भोलि यो मार्केटले केही न केही छिनोफानो गर्न सक्छ। यदि मार्केट भोलि तपाईँले याद गर्नुहोला 2660 भन्दा माथि नै सस्टेन भइदियो, मार्केट क्लोजिङ बेसिसमा माथि नै बस्यो भने चाहिँ हामी आत्तिनु पर्दैन। र 2660लाई ब्रेकडाउन गरिसकेको छ, 2655 छ, त्योभन्दा तलै क्लोजिङ दिने अवस्था आयो भने तपाईँहरूले माथितिर किनेको स्टक, सर्ट टर्मको लागि किनेको स्टकमा सर्ट टर्मको लागि चाहिँ तपाईँले स्टप लसको साइडबाट हेरेर अनि तल आउँदा फेरि बाई गर्न सक्नुहुन्छ। तपाईँले एउटा स्टप लस पोइन्टको रूपमा चाहिँ एकदम भेरी सर्ट टर्मको लागि लिएको स्टक है, तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यस कारणले दुइटै पोजिसनको लागि हामी रेडी हुनुपर्छ। मार्केट कहिले बढ्ला कहिले बढ्ला मात्रै होइन, यदि हाम्रो सपोर्ट लेभलबाट तल आयो भने, ब्रेकडाउन गर्यो भने के गर्ने, त्यो प्लान पनि हामीसँग प्लान ए र प्लान बी चाहिँ जहिले पनि हामी कन्फर्म गर्नुपर्छ। त्यस कारणले गर्दा मार्केटमा तपाईँले यो एरियालाई चाहिँ स्ट्रङली हेर्नु पर्यो है। भोलि चाहिँ यदि 2660 भन्दा तलै क्लोजिङ बेसिसमा दिन्छ भने चाहिँ मार्केटले केही करेक्सन चाहिँ लम्बिन सक्ने चान्सेस चाहिँ बढी हुन सक्छ। र तर फेरि यो एकदमै राम्रो सपोर्ट एरिया भएको कारणले दुइटै चान्स 50-50 हुन्छ। यहाँबाट फेरि बढेरै जाने पुलब्याक दिने चान्स चाहिँ बढी हुन्छ र बढेर गयो भने भोलिको क्यान्डल हेरेर त्यस पछाडिको स्ट्राटेजी हामीले के गर्ने त्यो कुरा पनि म तपाईँहरूलाई बताउनेछु। हामीसँग स्टिल कनेक्टेड भइराख्नु होला, जोडिराख्नु होला, सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त। र यो त भयो तपाईँहरूलाई नेप्सेको एनालाइसिस। अब म तपाईँहरूलाई सामान्य केही सेक्टरको एनालाइसिस देखाउँछु र तपाईँहरूको स्टकको बारेमा पनि एनालाइसिस गर्छु है त। अब सेक्टरमा आज हरियो भएको म्यानुफ्याक्चरिङले हेरौँ है त, म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ है त। अब म्यानुफ्याक्चरिङ सेक्टरमा बरु पोजिटिभ नै देखिराखेको छ, बिस्तारै अपट्रेन्डकै यात्रामा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने होइन, बिस्तारै ग्रिन क्यान्डलहरू बनेको छ। यसले पहिलाको हायर हाईकै श्रृङ्खलामा अहिले मार्केट यहाँबाट हेर्नुहुन्छ भने पनि लगभग एउटा पोजिटिभ खालको माहौल चाहिँ देखिएको छ म्यानुफ्याक्चरिङ सेक्टरमा। अब तत्कालको यसको रेजिस्टेन्स एरिया भनेको तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है, यो एरियालाई चाहिँ रेजिस्टेन्सको रूपमा हेर्न सक्नुहुन्छ। आज पनि त्यो एरियामा एकचोटि मार्केट पुगेर त्यहाँबाट केही करेक्सन देखिएको थियो भने त्यस पछाडिको टार्गेट भनेको अलि माथितिर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा अलिकति राम्रो चाहिँ सेन्टिमेन्ट चाहिँ देखिएको छ है। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेरौँ, जुन हामीले हिजो अस्ति नै हेरिराखेका छौँ। इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने इन्भेस्टमेन्टले केही फेरि यो एरियाबाट चाहिँ सप्लाई दिइसके पछाडि है, यो एरियाबाट सप्लाई दिइसके पछाडि मैले यो पहिला पनि भिडियोहरूमा तपाईँलाई बताएको थिएँ नि त, यो एरिया भनेको एउटा स्ट्रङली सप्लाई आउने ठाउँ हो। सप्लाई दिइसके पछाडि अहिले मार्केटले के गराउन खोजेको छ, अहिलेसम्मलाई स्टिल हायर हाईमै छ र हायर लो बनाउन सक्छ। यो एरियासम्म आउँछ भने पनि हामीले केही वेट गर्नुपर्ने हुन्छ अनि त्यहाँबाट माथि गयो भने चाहिँ अर्को हामीले र्याली चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। अहिले चाहिँ केमा छ भन्दा इन्भेस्टमेन्ट सेक्टर पनि एउटा करेक्सनकै जोनमा चाहिँ देखिन्छ है त। अब त्यस पछाडि अर्को सेक्टर हामीले हेर्नै पर्ने डेभलपमेन्ट ब्याङ्क है। अब डेभलपमेन्ट ब्याङ्कमा हेरौँ भने के देखिन्छ त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क अहिले यसमा पनि आज गिरावट लगभग 2% गिरावट छ, 5451को रेन्जमा छ। फेरि पनि यही सपोर्ट एरियाको नजिक नजिक आउँछ कि जस्तो देखिएको छ यो एरियामा होइन। लगभग यो एरिया चाहिँ फेरि सपोर्ट लिन अहिले कतिमा 5300 लगभग 5400को हाराहारीतिर फेरि पनि आउँछ कि जस्तो देखिएको छ। अहिले यसमा पनि केही करेक्सन चाहिँ चलिराखेको देखिन्छ है त। अब म तपाईँहरूको स्टकको बारेमा चाहिँ एनालाइसिस गर्छु। धेरैजना साथीहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको छ, तपाईँको पनि कुनै कमेन्ट छ भने कमेन्ट गर्न नबिर्सनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले कमेन्टको रिप्लाई हेर्दै हुनुहुन्छ भने वाचिङ भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, ताकि हामीले तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ भन्ने कुराहरू थाहा हुन्छ। र तपाईँहरूको पनि स्टकको बारेमा कुनै कमेन्ट छ भने कमेन्ट सेक्सनमा गर्न नबिर्सनु होला है त। गङ्गाजीले टिपिसी 560 को बाई छ के गर्दा होला भन्नुभएको छ। टिपिसी हेरौँ है त। टिपिसी अब 560 को बाई छ भनेपछि टिपिसी राम्रै बढिराखेको छ, अहिले तपाईँहरू आत्तिनु परेन होइन। अब तत्कालको तपाईँले एकदमै स्ट्रङली रेजिस्टेन्स एरिया भनेको टिपिसीको लागि तपाईँले हेर्नै पर्ने ठाउँ भनेको लगभग यो जोनलाई चाहिँ हेर्न सक्नुहुन्छ है। यो जोन चाहिँ तपाईँहरूको लागि चाहिँ रेजिस्टेन्स जोन हुनसक्छ, 600 को जोन है। 600 प्लस गरिसके पछाडि तपाईँहरूले केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ टिपिसीलाई है त। पुन पलपलीजीले वाचिङ भिडियो भन्नुभएको छ, thank you so much. Samir शम्भोजीले watching भन्नुभएको छ, thank you. दिल जिएमजीले पनि वाचिङ भन्नुभएको छ, thank you. दिलजीले लेख्नु भएको छ आरएचपिएल भन्नुभएको छ है। आरएचपिएल पनि एकचोटि हेरौँ है त। ल, तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ यसो आफ्नो लोकेसन पनि मेन्सन गर्न सक्नुहुन्छ है त। अब आरएचपिएलमा हिजो जसरी बढेको थियो यो 50 दिनको एमएबाट 50 दिनको मुभिङ एभरेजलाई चाहिँ केही रेजिस्टेन्स लिएको छ होइन। त्यस कारणले तपाईँहरूले आज चाहिँ लगभग 1%ले 1.9 लगभग 2%ले चाहिँ गिरावट छ। अब तत्काललाई तपाईँलाई प्रफिट छ भने यो रेन्जमा केही प्रफिट बुक गर्ने हो र नेक्स्ट टार्गेट भनेको तपाईँले राख्ने भनेको लगभग 420 सम्मको टार्गेट चाहिँ तपाईँहरूले यसमा राख्न सक्नुहुन्छ है। Thank you. Dhiraj अधिकारीजीले एनयुबिएल भन्नुभएको छ है। एनयुबिएल पनि हेरौँ, एनयुबिएल है। अब एनयुबिएल पनि अहिले साइडवेजमा रहेको छ, तल्लो रेन्जमा आएर निकै सपोर्ट एरियातिर चाहिँ बसेको छ होइन। लगभग 670 यसको सपोर्ट एरिया हो, त्यही एरियाको आसपासतिर चाहिँ छ होइन। यो बेलामा तपाईँले अलिअलि एभरेज चाहिँ गर्न सक्नुहुन्छ, किताहरू थप्न सक्नुहुन्छ, एभरेज आउटको साइड चाहिँ हेर्न सक्नुहुन्छ है। अनि गौरव साकेजीले युपिसिएल भन्नुभएको छ है, युपिसिएल। अब युपिसिएलमा पनि हेर्नुहुन्छ भने युपिसिएलमा अहिले तत्काललाई तपाईँलाई प्रफिट छ भने केही प्रफिट बुक गर्दा हुन्छ। ठ्याक्कै पहिलाको प्रिभियस हाई ब्रेक गरेर त्यो एरियालाई रिटेस्ट गर्न खोजेको छ। युपिसिएल मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, यो एरियाबाट चाहिँ केही करेक्सन आउन सक्छ भनेर होइन, त्यहीँबाट करेक्सन आएको छ र तपाईँले यसले टार्गेटहरू मिट गरेको छ होइन। त्यस कारणले गर्दा अहिले तत्काललाई प्रफिट छ भने यो रेन्जमा युपिसिएललाई चाहिँ प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अनि अर्को साथीले रमलाल श्रेष्ठजीले एचडिएचपिसी 217 को बाई छ के गर्दा होला भन्नुभएको छ है। एचडिएचपिसी अब एचडिएचपिसी 217 को बाई हो भने अहिले तपाईँको यो 200 को रेन्ज अथवा त्योभन्दा तल आउँदा केही एक लट तपाईँले एभरेज पनि गर्न सक्नुहुन्छ, किताहरू थप्ने र आफ्नो डब्लुएसिसी चाहिँ घटाउन सक्नुहुन्छ। अबको तत्कालको सेलिङ टार्गेट भनेको 230लाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सरी। ल, दिलीप लामाजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. Abiral राजजीले लेख्नुभएको छ नमस्कार सर, जेएफएल कतिमा किन्दा ठिक होला भन्नुभएको छ। जेएफएल अहिले किन्नलाई चाहिँ अलिकति सेन्टिमेन्ट त्यति राम्रो देखिया छैन है, त्यस कारणले अहिले किन्नलाई चाहिँ योभन्दा अरू बेटर सेक्टरहरू स्टकहरू चाहिँ हेर्दा राम्रो हुन्छ है। अर्को साथीले लेख्नु भएको छ मिस्टर सुजन सरजीले, सर नमस्कार, एसपिसीको अघि नै मैले भनिहालेँ, हेरिसक्नुभयो होला होइन। कृप आचार्यजीले युएमएचएल भन्नुभएको छ है, युएमएचएल है। अब युएमएचएलमा अहिले बिस्तारै यसमा ट्रेन्ड चाहिँ अप ट्रेन्डमै छ, बुलिस ट्रेन्डमै छ, तपाईँहरू त्यस्तो डराउनु पर्ने अवस्था छैन। अहिले तपाईँसँग छ भने होल्ड नै गर्दा राम्रो हुन्छ, बिस्तारै बिस्तारै आफ्नो ट्रेन्डतिर चाहिँ लागिराखेको छ, अप ट्रेन्डमा लागेको छ युएमएचएल है। कृतन श्रेष्ठजीले एचआरएल भन्नुभएको छ, एचआरएल है, एचआरएल। अब एचआरएलमा पनि हिजो राम्रै बढेसँगै आज फेरि केही करेक्सन दिएको छ। अब एचआरएलमा तपाईँले 280 को चाहिँ स्टप लस राख्नुहोस् है, 280मा चाहिँ स्टप लस राख्नुहोस्, त्योभन्दा माथि हुँदासम्म वेट गर्नुहोस्। 280लाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। र फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले लगभग लगभग तपाईँको 1000 80 र त्यस पछाडिको टार्गेट भनेको 1120 सम्मको राख्न सक्नुहुन्छ है। जुनु राई अफिसियलजीले लेख्नुभएको छ एसआइसिएल 825 को बाई छ, के गर्ने भन्नुभएको छ एसआइसिएल है। अब एसआइसिएलमा हेर्नुहुन्छ भने 825 को बाई छ भने अहिले 800को रेन्जमा छ हैन। हिजो त एकदमै यसमा चाहिँ अप एन्ड डाउन निकै भएको रहेछ एसआइसिएलमा हैन। अब 805मा छ, यो 800को रेन्जतिर आउँदा अलिअलि एभरेज गर्नुहोस्, अलिअलि किता थप्नुहोस्। तपाईँको नेक्स्ट टार्गेट भनेको 870 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, मनिषा बुढाथोकीजीले निफ्रा हेरिदिनु न सर भन्नुभएको छ। मनिषाजीले निफ्रा हेरौँ है त, निफ्रा हेरौँ है। अब निफ्रामा मैले हिजै भनेको थिएँ, अब तपाईँहरू ग्रुपमा हुने साथीहरूलाई त थाहा छ होला, प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ भनेर होइन। अब यहाँनिर हिजै प्रफिट बुक गर्नुपर्ने हो होइन, हिजो आजै प्रफिट बुक गर्नुपर्ने हो। अब एउटा राम्रो प्रफिट दिएको थियो अनि तलतिर किन्न सक्नुहुन्थ्यो। अब तपाईँले अब त्यति बेला सेल गर्नु भएन भने अब वेट गर्नुहोस् होइन। अब 275तिर आउँदा केही एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ निफ्रामा पनि है। मनिषाजी। वकिल ढकालजीले लभ लभ लेख्नुभएको छ। एचआरएल भन्नुभएको छ, एचआरएलको मैले हेरिसकेँ। अर्को साथीले thank you भन्नुभएको छ, ल धन्यवाद है। अनि अर्को रबिन मगरजीले लेख्नुभएको छ एनबिएल सेलिङ टार्गेट भन्नु न भन्नुभएको छ एनबिएल है। अब नेपाल ब्याङ्कमा पनि अहिले तपाईँको खासै मोमेन्टम छैन होइन, कमर्सियल ब्याङ्कमै छैन, यसमा पनि मोमेन्टम छैन। अब यसको सेलिङ टार्गेटै राख्ने हो भने तपाईँले 280सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, तर अब तपाईँले यसलाई सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि हेर्दा चाहिँ बेटर हुन्छ है। विष्णु कुस्मेजीले लेख्नुभएको छ एचपिपिएल 665 को बाई छ, के गर्ने होला भन्नुभएको छ एचपिपिएल है। अब एचपिपिएलमा चाहिँ तपाईँको अब के गर्नुहोस् त भन्दाखेरि यो ठ्याक्कै स्टप लसको साइडमा आएको छ होइन। अब भोलि यो अब 570 भन्दा तल लाग्छ भने चाहिँ तपाईँले स्टप लसकै साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। यसले यहाँनिर चाहिँ लगभग यो जोनबाट चाहिँ यसले के गर्न लाग्यो त भन्दाखेरि आफ्नो स्टप लस चाहिँ हिट गर्न लागेको छ होइन। त्यस कारणले गर्दा योभन्दा तल ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को साथीले पनि वाचिङ भन्नुभएको छ। दिलीप लामाजीले सर नमस्कार, एसएलबिएसएलको एनालाइसिस भन्नुभएको छ। एसएलबिएसएल तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ कि छैन वाचिङ लेख्नु होला है। अब एसएलबिएसएल आज केही पोजिटिभ हुन चाहिँ खोजेको रहेछ, आज इन्ट्राडेमा चाहिँ 1905सम्म पनि पुगेको रहेछ है। अब अहिले तत्काललाई हेर्ने हो भने यसको ओभरअल ट्रेन्ड भनेको डाउन ट्रेन्डमै छ है। सामुदायिक लघुवित्तको ओभरअल ट्रेन्ड हेर्दाखेरि चाहिँ डाउनवार्डमा छ। अब बिस्तारै यो बढ्दै जाने हो भने अबको टार्गेट भनेको 1940को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। 1940सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। छवि मगरजीले वाचिङ भन्नुभएको छ, thank you. अर्को साथीले केबी जिआरजीजीले लेख्नु भएको छ क्रेस्ट बाई गर्दा कस्तो होला भन्नुभएको छ। क्रेस्ट अझै पाउनुहुन्छ भने बाई गर्दा राम्रै हुन्छ है। ओके, आइएलआई भन्नुभएको छ सुरजजीले है, आइएलआई। अब आइएलआई पनि अहिले तपाईँले सर्ट टर्मको लागि होइन मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने यो रेन्जमा ठिकै हुनसक्छ है, ठिकै हुनसक्छ। अहिले सपोर्ट एरियातिर छ, 460को सपोर्ट एरियातिर छ होइन, तपाईँले हेर्नुहुन्छ भने ठिकै हुन्छ है। म पोखराबाट हेर्दैछु सर भन्नुभएको छ एकजना साथीले, thank you. अपी के गर्ने होला भन्नुभएको छ महेश अर्यालजीले। अपी अब अपीमा त अहिले तत्काललाई हेर्दा डाउनवार्डमै छ। यदि अपी लगभग 270को रेन्जतिर पाउनुहुन्छ भने अलिअलि थप्न पनि सक्नुहुन्छ, एभरेज गर्न सक्नुहुन्छ है अपीलाई। दिवाकर कुमार खड्काजीले एचपिपिएल भन्नुभएको छ है। एचपिपिएल है, एचपिपिएल है। एचपिपिएल त मैले भर्खरै भने। एसएमएचएल भन्नु, अर्को एसएमएचएल नै लेख्नुभएको छ, एसएमएचएल है।
एसएमएचएलमा पनि अहिले तत्काललाई प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ यो रेन्जमा है। ठ्याक्कै प्रफिट बुक गर्ने लेभलमा चाहिँ देखिएको छ। गुड इभिनिङ सर भन्नुभएको छ, गुड इभिनिङ है साथीहरू। ल श्यामजीले लेख्नुभएको छ दाई बिएचएल 225 को बाई छ भन्नुभएको छ, बिएचएल है। अब 225मा तपाईँले यो रेन्जमा बाई गर्ने जोन राम्रो चाहिँ होइन। मैले लाइभमा तपाईँहरू रेगुलर आउनुहुन्न होला, आउनुभएको भए तपाईँलाई थाहा हुन्थ्यो। अहिले बाई गर्ने बेलामा छैन, अब गरिहाल्नु भयो होइन। अब भर्खरै बाई गर्नुभएको छ, अब वेटै गर्नुको विकल्प रहेन है। वाचिङ भन्नुभएको छ पवनजीले, thank you so much. म हजुरको भिडियो नियमित हेर्छु भन्नुभएको छ, thank you. तपाईँहरूले नियमित हेर्नुहुन्छ र त भिडियो म जति व्यस्तताको बावजुद पनि भिडियोहरू बनाउन मन लाग्छ नि त होइन। तपाईँहरूले कमेन्ट पनि गर्न नछुटाउनु होला है। तुलसी पौडेलजीले thank you very much for your analysis भन्नुभएको छ, thank you so much. राघवजीले लेख्नुभएको छ एसएचइएल भन्नुभएको छ है, एसएचइएल। अब एसएचइएलमा हेर्नुहुन्छ भने अहिले 250 को रेन्जमा छ एसएचइएल होइन। अबको टार्गेट भनेको 280सम्मको राख्न सक्नुहुन्छ। यदि अझै घटेर आयो भने 240मा चाहिँ यो रेन्जमा यदि आउँछ भने चाहिँ तपाईँले एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ, किताहरू थप्न सक्नुहुन्छ है। शारदा बन्जाडेजीले वाचिङ भन्नुभएको छ अनि फाइनेन्सको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। फाइनेन्स अहिले डाउन ट्रेन्डमै छ, तपाईँले अहिले नयाँ किन्नलाई फाइनेन्स सेक्टर चाहिँ नहेर्नु होला, अरू सेक्टरहरू हेर्नु होला होइन। फाइनेन्समा अहिले डाउन ट्रेन्डमा छ, तर फाइनेन्सहरू हाईमा किन्नुभएको छ, अलिअलि एभरेज गर्न चाहिँ सक्नुहुन्छ है फेरि। ल रुकुमेली अनलाइन टिभीजीले बिएचएल 225 को डब्लुएससी छ भन्नुभएको छ। बिएचएलको अघि नै मैले भनिसकेँ, सम्भवतः तपाईँले हेरिसक्नु भएको छ है। ल एकराज काफ्लेजीले एनजिपिएल भन्नुभएको छ है, एनजिपिएलमा पनि मैले हिजो नै भनेको थिएँ तपाईँलाई प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्नुहोस् भनेर होइन। अझै पनि प्रफिट छ भने प्रफिट बुक गर्नुहोस्, तलतिर आउँदा चाहिँ फेरि बाई गर्नको लागि चाहिँ हेर्न सकिन्छ है। एनबिएल भन्नुभएको छ, एनबिएल पनि मैले अघि नै भनिसकेको छु है। वाचिङ भनेर पनि लेख्नु भएको छ। निफ्रा भनेको भनिदिनु न सर, रेगुलर भ्युवर भन्नुभएको छ। निफ्राको मैले अघि भनिसकेँ, तपाईँले हेर्नुभयो होला होइन। जेएफएलको पनि मैले भनिसकेँ, जेएफएलको। अनि अर्को साथीले शङ्कर खत्रीजीले एसएनएलआईको के छ हजुर, कहिले बढ्छ अनि कतिसम्म पुग्छ भन्नुभएको छ। एसएनएलआई है। अब एसएनएलआई अहिलेलाई डाउनवार्डमै छ होइन, अझै घट्यो भने तपाईँको यो 500को रेन्ज भनेको तपाईँले थप्ने रेन्ज हो, तपाईँहरूले एभरेज गर्न सक्नुहुन्छ। माथि किन्नु भएको छ भने एभरेज गरेर तपाईँको सेल टार्गेट भनेको लगभग 550सम्मको टार्गेट चाहिँ एसएनएलआईमा राख्न सक्नुहुन्छ है। ल अर्को साथीले नै रञ्जित राणाजीले I never miss your video sir भन्नुभएको छ, thank you so much. Watching भन्नुभएको छ सञ्जय सिंहजीले। अर्को एसएचएल भन्नुभएको छ, एसएचएल मैले अघि नै भनिहालेँ। ध्रुव जोशीजीले हेर्दैछु भन्नुभएको छ, thank you so much है। ल अर्को साथीले thank you for your analysis भन्नुभएको छ, thank you so much. Sirjana पाठकजीले पनि वाचिङ भन्नुभएको छ, thank you सिर्जनाजी है। एसपिडिएल हेरिदिनु त सर भन्नुभएको छ, एसपिडिएल हेरौँ है त, एसपिडिएल। अब एसपिडिएलमा पनि अहिले तत्काललाई प्रफिट छ भने बुक गर्ने बेला हो यो एसपिडिएलको है। तत्कालको लागि सर्ट टर्मको लागि लिएको स्टक हो भने बुक गर्ने हो। नेक्स्ट टार्गेट भनेको चाहिँ 380लाई राख्न सक्नुहुन्छ होइन। अहिले मार्केटको ट्रेन्ड अनुसार जाने हो भने चाहिँ आज यसले 50 दिनको एमएलाई ब्रेक गरेको छ भनेपछि केही प्रफिट छ भने यो रेन्जमा बुक गर्ने। अब छैन भने चाहिँ घाटामै बेच्नुपर्ने अवस्था त छैन, स्टप लसै गर्नुपर्ने अवस्था त छैन। प्रफिट छ भने चाहिँ केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। जित नारायणजीले वाचिङ सर एमइएन एनालाइसिस भन्नुभएको छ, एमइएन हेरौँ है त, एमइएन। अब एमइएन पनि अहिले हेर्नुहुन्छ भने 574को रेन्जमा छ। अहिले ओभरअलमा हेर्नुहुन्छ भने एमइएन डाउनवार्डमा छ है, लोवर हाई लोवर लो बनाइराखेको छ। त्यस कारणले अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस् है। बाबुराम कुमालजीले लेख्नुभएको छ जिआइएलबी बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ, जिआइएलबी है। अब जिआइएलबी हेरौँ है त। अब जिआइएलबी अहिले कतिमा छ, 1245मा छ। यो जिआइएलबी किन्ने हो भने तपाईँले 1200को रेन्जतिर चाहिँ बेस्ट बाई हुन्छ है। घट्दो मार्केटमा अलिकति सकेसम्म चाहिँ अलि तल्लो रेन्जमै किन्नुभयो भने बेस्ट हुन्छ होइन। त्यस कारणले गर्दा यो 1200को रेन्जतिर चाहिँ बेस्ट हुनसक्छ है।
प्रेम मगरजीले इडिबिएल होल्ड कि सेल भन्नुभएको छ। इडिबिएल है, इडिबिएल। अब इडिबिएल अब त अहिले कतिमा छ, 613को रेन्जमा छ होइन। हुनलाई यो सपोर्ट एरिया नै हो है, लगभग 600को रेन्ज चाहिँ सपोर्ट एरिया हो। त्यस कारणले यदि 600 भन्दा पनि तल आयो भने तपाईँले स्टप लसको साइडबाट हेर्नुहोस्, अदरवाइज तपाईँले अहिलेसम्म वेट गर्नुहुन्छ भने अझै पनि केही वेट गर्नुहोस् है। युएसएलबीको पात्रो पल्टाइदिनु सर भन्नुभएको छ राम केजिसीले। युएसएलबी है, युएसएलबी। युएसएलबीमा अहिले 1855मा छ है। ट्रेन्ड चाहिँ राम्रो देखिएको छ है युएसएलबीको। लगभग तपाईँले 1970देखि 2000को रेन्जसम्मको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ है। यो एरियाको टार्गेट चाहिँ तपाईँले लगभग 2000को रेन्जतिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई वेट गर्नुहोस् होइन। अब मार्केट घट्दा आज त केही घटेको छ, करेक्सन त देखिया छ होइन, तर एक दिन घटेछ भनेर आत्तिहाल्नु पर्दैन। लगभग 2000सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। वाचिङ भन्नुभएको छ, thank you so much है साथीहरू। धेरैजना साथीहरूले कहाँबाट हेर्नुहुन्छ त्यो पनि आफ्नो मेन्सन पनि गर्न सक्नुहुन्छ है। अमर सिंहजीले एचआरएल भन्नुभएको छ, एचआरएल मैले अघि नै भनिसकेँ, बिएचएलको पनि मैले बताइसकेँ। वाचिङ भन्नुभएको छ, बिएचएल धेरैजना साथीहरूले सोध्नु भएको छ, बिएचएलको मैले भनिसकेँ। अहिले त्यसमा सप्लाई छ साथीहरू, नयाँ किन्नलाई चाहिँ वेट गर्नु होला भनेर होइन। अब तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ है। यसरी अब ओभरअलमा हेर्दा मार्केटमा के देखियो त भन्दाखेरि केही करेक्सन देखिए पनि है, नेप्सेमा केही करेक्सन देखिए पनि अझै पनि हामी त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन होइन। अब मार्केटमा अब अप एन्ड डाउन त हुन्छ नै। अब विशेष गरेर अहिले मार्केट घट्नुमा एउटा मेजर कुरा भनेको यो अहिले राष्ट्र ब्याङ्कको जुन गभर्नर नियुक्तिको कुराहरू छ, यो कुराले अलिकति कन्फ्युजन चाहिँ क्रिएट गरेको छ होइन। अरू कुराहरू त्यस्तो नराम्रो कुराहरू केही पनि छैन, हामी त्यस्तो डराउनु पर्ने कुराहरू खासै केही मैले चाहिँ देख्दिनँ पर्सनल्ली रूपमा होइन। तपाईँहरूले केही त्यस्तो देख्नु भएको छ भने तपाईँहरूले बरु कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई एउटा लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।